नमस्ते, आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण संरक्षित क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्षको बारेमा कुरा गर्दैछौँ। ल, सुरु गरौँ है त यो यात्रा।
ल, अब कोशी टप्पुलाई अलि नजिकबाट चिनौँ। यो ठाउँले नेपालको जैविक विविधतामा कति ठूलो महत्व राख्छ भन्ने कुरा अब हामी थाहा पाउनेछौँ।
यसको कथा सुरु हुन्छ विक्रम सम्वत 2032 सालबाट, जब यसलाई आरक्षको रूपमा स्थापना गरियो। त्यसपछि सन् 1987मा यसको विश्वव्यापी महत्वलाई बुझेर यसलाई रामसार क्षेत्र घोषणा गरियो अनि संरक्षणमा स्थानीय समुदायलाई पनि जोड्न विक्रम सम्वत 2061मा मध्यवर्ती क्षेत्र बनाइयो, जुन एउटा एकदमै महत्त्वपूर्ण कदम थियो।
कोशी टप्पुको भूगोल नै कस्तो अचम्मको छ। यो कुनै सामान्य जमिन होइन, यो त नेपालको सबैभन्दा ठूलो नदी सप्तकोशीले बनाएको एउटा विशाल टापु हो। यही पानीले घेरिएको जमिनले नै यहाँको जीवनलाई एउटा छुट्टै आकार दिएको छ। अब कुरा गरौँ यहाँको सबैभन्दा ठूलो चिनारीको। खासमा यो आरक्ष बनाउनुको मुख्य कारण नै यही दुर्लभ जीव अर्नालाई बचाउनु थियो।
यो आरक्षको मुख्य लक्ष्य नै नेपालबाट लोप हुन लागेको यो प्रजातिलाई जोगाउनु हो। र यो बढ्दो संख्याले के देखाउँछ भने संरक्षणका प्रयासहरूले साँच्चै काम गरिरहेका छन्।
अर्ना त छँदैछ, तर कोशी टप्पुको अर्को चिनारी पनि छ जसले यसलाई संसारभरि चिनाएको छ। त्यो हो यहाँको चराहरूको अद्भुत संसार। यहाँ पानीमा हेर्ने हो भने हाँस र सारसहरू खेलिरहेका देखिन्छन्, तर पानीभित्र पनि एउटा अर्कै संसार छ। त्यहाँ छन् दुर्लभ घडियाल र सोस, जसलाई हामी ग्यान्जेटिक डल्फिन पनि भन्छौँ। यो सिमसार क्षेत्र साँच्ची नै जलचर र स्थलचर दुवैको लागि एउटा सम्पन्न घर हो। अब कुरा गरौँ कोशी टप्पु नेपालको लागि मात्रै होइन, संसारकै लागि किन महत्त्वपूर्ण छ त? यसको एउटा विशेष पदले यसलाई अन्तर्राष्ट्रिय नक्सामा राखेको छ।
हो, यही प्रश्नको जवाफ लुकेको छ रामसार भन्ने शब्दमा। आखिर किन यो ठाउँ विश्वका लागि यति धेरै महत्त्वपूर्ण छ त?
सरल भाषामा भन्नुपर्दा रामसार क्षेत्र भनेको त्यस्तो सिमसार भूमि हो जुन चाहिँ विश्वकै लागि एकदमै महत्त्वपूर्ण मानिन्छ र यस्ता ठाउँहरूलाई जोगाउन विशेष ध्यान दिइन्छ।
हो, त्यही विश्वव्यापी मान्यता कोशी टप्पुले सन् 1987मै पाएको हो, किनभने यो ठाउँ बसाइ सरेर आउने चराहरू र दुर्लभ जलीय जीवहरूको लागि एउटा अन्तर्राष्ट्रिय हब जस्तै हो। यो नेपालको मात्रै होइन, विश्वकै सम्पत्ति हो।
ल, यति त भयो प्रकृति र जीवजन्तुको कुरा, तर यसको फाइदा मानिसहरूलाई चाहिँ कसरी भइरहेको छ त? आउनुहोस् अब त्यो पनि हेरौँ।
एउटा एकदमै राम्रो चक्र हो। जब आरक्षकको संरक्षण हुन्छ, त्यहाँ पर्यटकहरू आउँछन्। पर्यटक आएपछि स्थानीयले रोजगारी पाउँछन् अनि त्यसले सिङ्गो समुदायको विकासमा मद्दत गर्छ। हेर्नुहोस् त कसरी प्रकृति र मानिसको उन्नति एक अर्कासँग जोडिएको छ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आरक्षले कमाएको पैसा अन्त कतै जाँदैन। त्यो पैसा सिधै त्यही वरिपरिका समुदायको विकास र आय आर्जनका लागि खर्च हुन्छ।
यो भनाइले सबै कुरा प्रष्ट पार्छ। कोशी टप्पुको संरक्षण भनेको सिर्फ जनावर जोगाउनु मात्रै होइन, यो त त्यहाँका मानिसहरूको भविष्य सुधार्नु पनि हो।